You can just brief on the norms that we have to follow for the trophy.
All right, first of all, thank you very much. Trophy tour, which has come to Nepal. We thank you each and everyone who's come here, present here, and as we displaying this trophy. Just before we think, I respect you all to please do not touch the trophy because we follow a protocol, and if you can come stand here and take pictures, that's fine. All right, everybody, thank you.
From delegates from ICC. म क्यानबाट आउने साथीहरू सबै यहाँहरू सबैलाई मन्त्रीज्यू, हाम्रो यहाँ माननीय मन्त्री, हाम्रो अभिभावक, हाम्रो अभिभावक संस्था गण्डकी प्रदेश सरकारको लिडरहरू, खेलाडीहरू र पत्रकारहरू सबैलाई चाहिँ म स्वागत गर्न चाहन्छु। विशेष गरी हामीले सेड्युलमा चाहिँ आज यो ग्राउन्डमा चाहिँ खेलसँग सम्बन्धित नेताहरू र चाहिँ खेलाडीहरूलाई यहाँ चाहिँ फोटो खिच्नलाई र हामी फेवातालमा चाहिँ अब सरकारी नेताहरूलाई हुन त हामीले यहीँ ल्याएर देखाउनु पनि पर्ने थियो, सरकारी नेताहरूलाई पनि त्यहाँ लगेर देखाउने, यो सम्पूर्ण रूपहरू बुझाउने र हामीले चाहिँ 2027मा अझै महिला वर्ल्ड त्यसमा चाहिँ उहाँहरूलाई पनि त्यो बुझाउन नेपालमा आएको चाहिँ अझै धेरै प्राथमिकतामा हामी पोखरा प्रदेश आएको छ, त्यसले गर्दा आज पोखरा आइपुगेको छ र आज चाहिँ अब वेदरले साथ दिएन है, त्यसले गर्दा काठमाडौँमा हुने प्रोग्रामलाई पनि पोस्टपोन गरेर पोखरालाई हामीले एउटा प्रायोरिटी गरेको छौँ। साथीहरूलाई welcome गर्न चाहन्छु र म सँगै यो ट्रफी आएको अवसरमा हाम्रो मन्त्रीज्यूमा माननीय मन्त्रीज्यूलाई एउटा शुभकामना सहित बधाई राख्छु म अनुरोध गर्छु।
ट्रफीको चाहिँ नेपालमा ट्रफी आएको छ र अहिले पोखरामा क्रिकेट मैदानमा हामी छौँ। यो कार्यक्रममा उपस्थित प्रदेश गण्डकी प्रदेश सरकारका सदस्य सचिव श्री शर्माज्यू, एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ गण्डकी प्रदेश सरकारको तर्फबाट। र यो एउटा नेपालमा ट्रफी आउनु, त्यसमा पनि पोखरामा पनि यो ट्रफी आइपुगेको छ। हामी चाहिँ धेरै खुसी छौँ र यसलाई चाहिँ हार्दिक सम्मान पनि गर्न चाहन्छौँ। र यो T20 world cup चाहिँ नेपालले पनि भाग लिँदैछ। म सम्पूर्ण खेलाडीहरूलाई पनि बेस्ट विशेष भन्न चाहन्छु। र यो आज उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। त्यसो भने म यहाँहरू सबैले यो फर्मल प्रोग्राम हामी इन्फर्मल भनौँ न हामी यो।
Wait, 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 wait. Little, we need the standee to be seen.
Okay.
Wait, wait.
One by one ल। आइज नेक्स्ट टाइम। यता हेर, यता हेर। नेक्स्ट टाइम, नेक्स्ट टाइम खिचिदिइसकेँ मैले। Next time, next. Next time. मैले खिचिदिइसकेँ। होइन, मैले खिचिदिन्छु कि बस्नु।
त्यति बेलादेखि हामी क्वालिफाई भएर आयौँ। त्यति बेलादेखि निरन्तर हामी तयारीमै छौँ जस्तो लाग्छ। हामीले वेस्ट इन्डिजसँग एउटा सिरिज खेल्यौँ सार्जामा। त्यो सिरिजमा पनि हामीलाई राम्रो एक्सपोजर, हाम्रो प्लेयरहरूले राम्रो एक्सपोजर र उत्कृष्ट प्रदर्शन पनि गरेर आउनुभयो, त्यो एउटा रह्यो। त्यसपछि भर्खरै हामीले नेपाल प्रिमियर लिग NPL सम्पन्न गरेका छौँ, जसमा चाहिँ हाम्रा सबै खेलाडीहरू विभिन्न टिममा रहेर प्लस नयाँ ट्यालेन्टहरू र इन्टरनेसनल प्लेयर उत्कृष्ट इन्टरनेसनल प्लेयरहरू पनि हामीले देख्न पाएका थियौँ योपालि, जो चाहिँ नेपालको क्रिकेटको इतिहासमै अहिलेसम्मका उत्कृष्ट प्लेयरहरू आएर चाहिँ सहभागी भएका थिए, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू आउनुभएको थियो होइन।
त्यसलाई वेल्डिङ गराउन लानुपर्छ के?
त्यो चिजले पनि एनपिएलले पनि हाम्रो वर्ल्ड कपको तयारीलाई पक्कै सपोर्ट गरेको छ र अब अहिले हाम्रो कोच स्टुअर्ट लको अन्डरमा बसेर प्लेयरहरूले चाहिँ एउटा क्याम्पमा तयारी गरिरहेका छन्। यसपछि तुरुन्तै हामी चाहिँ अब अरू कार्यक्रम पनि क्रिकेट सङ्घले बनाइरहेको छ, जसमा चाहिँ हाम्रो जुन चाहिँ वर्ल्ड कप खेल्ने जुन चाहिँ हाम्रो सब कन्टिनेन्टकै कन्डिसनमा रहेर चाहिँ हामीले तयारीहरू गर्नेछौँ।
नेपालकोले उठाएको हो। अब नेपाल खेल्दैछ नि, यसपालि उठाउँछ। उठाउने नि। त्यताबाट एन्टी लाइट जस्तो आउँदो रहेछ।
क्रिकेट प्रेमीहरूको लागि र क्रिकेट खेलाडीहरूको लागि पनि यो खुसीको कुरा पनि हो। अहिले नेपालमा क्रिकेटको छुट्टै क्रेज अगाडि बढिरहेको छ र नेपाली खेलाडीहरू आइसिसीमा खेल्न जाने क्रम बढेको छ र यसले हाम्रो देशको क्रिकेट प्रेमीहरू, खेलाडीहरू सबैलाई उत्साहित पनि गराएको छ। र अहिले जस्तो किसिमको क्रेज क्रिकेटका प्रति नेपालमा बढेको छ, नेपाली युवाहरूमा बढेको छ, यसलाई सम्बोधन गर्नको लागि सिङ्गो नेपाल सरकार र प्रदेश सरकार पनि यसमा अगाडि बढ्नेछ र यसको लागि चाहिने आधारभूत खेल मैदानहरूदेखि लिएर अन्य कुराको व्यवस्थापन पनि हामीले प्रदेशमा पनि गराउँदै जाने भन्ने उद्देश्यका साथ हामीले काम गरिरहेको अवस्था। यो क्रिकेट खेलाडीहरूलाई पनि शुभकामना दिन चाहन्छु र नेपाली क्रिकेट प्रेमीहरूलाई पनि म शुभकामना दिन्छु कि आउँदो दिनमा नेपालले अझ क्रिकेटको सन्दर्भमा आफ्नो नाम विश्वमा फैलाउन सकोस्। धन्यवाद।
विनरले पनि हो।